यो चुनावको बारेमा अब भोट त के भन्छ, भोट हाल्ने बेला त मेरो नि आयो, त्यही भएर अब साथीहरूलाई नि भनेको छु सबले बनाउनु भोटर आइडी कार्ड भनेर। अब देशमा खासमा यो चुनाव भएर चाहिँ खासै प्रगति हुन्छ जस्तो लागेन है मलाई चाहिँ। किन भन्दाखेरि अब बहुमत पाउनु पऱ्यो नि त, बहुमतको लागि अहिले त्यत्रो गरेको छैन, इफोर्ट लागेको छैन सबले। यसो हेर्दाखेरि त पुरानै पार्टीहरूले धेरै पाउँछन् जस्तो छ। त्यही भएर अब चुनाव भएर पनि त्यस्तो धेरै चेन्ज हुन्छ जस्तो लागेन, तर केही न केही चेन्ज चाहिँ हुन्छ।
चुनावको लागि उत्साहित त उत्साहितै हो। अब कसले चाहिँ आफ्नो नाम दिन्छ, को राम्रो क्यान्डिडेटहरू को चाहिँ अब अगाडि आउँछ र म देश विकास गर्न सक्छु भन्ने एउटा विश्वास दिलाएर आउन सक्नेको लागि त ठिकै हो। अब पहिलाको जस्तै होइन, त्यही पार्टीकै मान्छेहरू नै आउने, तिनीहरूले नै चुनाव उठ्ने हो भने चाहिँ खासै उत्साहित त्यसको लागि चाहिँ छैन। नयाँ मान्छे आयो भने चाहिँ ठिकै हो।
म उत्साहित नभएको कारणको पनि अब हाम्रो देशमा पटक पटक भर्खरै यो उसमा भयो नि चुनाव 80मा होइन हो, भर्खरै चुनावको समय अवधि बित्या हुनाले तुरन्तै फेरि अर्को चुनाव गर्दा खर्चिलो हुन्छ, राज्यको ढुकुटी मासिन्छ।
पार्टीलाई भन्दा पनि मान्छेलाई हेर्नु पर्यो होइन। अब मेन कुरो अब मान्छेलाई चिनेर नै होइन, देशमा केही न केही परिवर्तन हुनको लागि नै हामीले यति धेरै गरेका छौँ होइन। पहिलेको जस्तो नहोस् होइन, त्योभन्दा चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो धारणा हो होइन। अब सकेसम्म हामी पनि सपोर्ट गर्छौँ होइन। म पनि भोटर नै हो होइन, मैले पनि राम्रो व्यक्तिलाई नै हाल्नेछु भोट भन्छु। अब